The Guest Link Media presents. नमस्कार, कार्यक्रम मार्गदर्शनमा म सृष्टि यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। यस कार्यक्रमको आजको श्रृङ्खलामा हामी तपाईहरूलाई मधेस प्रदेशको रौतहट जिल्लामा अवस्थित गुजरा नगरपालिकामा भएका विकास निर्माण कार्यहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। गुजरा नगरपालिका नेपालको मधेस प्रदेश रौतहट जिल्लाभित्रका 16 नगरपालिका मध्येको दोस्रो ठूलो नगरपालिका हो। यस नगरपालिकाको बीच भागबाट बग्ने प्रमुख नदी गुजराको नामबाट यस नगरको नामाकरण गरिएको हो। साबिक सिमरा भवानीपुर, प्रतापपुर पल्तुवा, लक्ष्मीपुर दोस्तिया, रंगपुर र कनकपुर मिलेर बनेको गुजरा नगरपालिकालाई 9 वडाहरूमा विभाजन गरिएको छ भने यहाँको कुल क्षेत्रफल 150.33 वर्ग किलोमिटर रहेको छ। यस नगरको पूर्वमा चन्द्रपुर नगरपालिका र वृन्दावन नगरपालिका, पश्चिममा फतुवा विजयपुर नगरपालिका, कटहरिया नगरपालिका र बारा जिल्ला, उत्तरमा चन्द्रपुर नगरपालिका र मकवानपुर जिल्ला र दक्षिणतर्फ कटहरिया र गरुडा नगरपालिकासँग सिमाना जोडिएको छ। विभिन्न जात जातिहरूको सम्मिश्रण रहेको गुजरामा थारू जातिका साथै हिन्दू तथा मुस्लिम धर्मावलम्बीहरूको बाहुल्यता रहेको छ। घरधुरी सर्वेक्षण 2075 का अनुसार यस नगरपालिकाको कुल घर परिवार 9350 र कुल जनसङ्ख्या 49,671 रहेको छ। यस नगरपालिका क्षेत्रभित्र रहेका बस्तीहरूलाई जोड्नका लागि हुलाकी मार्ग, महेन्द्र राजमार्गका साथै अन्य बाटोहरू पनि रहेका छन्। नगरभित्रका सबै वडाहरूमा सडक पुर्याइएको छ। प्राय सडकहरू ग्राभेल वा ढलान भइसकेका छन् भने केही ठाउँहरूमा कच्ची सडकहरू रहेका छन्। गत वर्षदेखि यहाँ बाटो कालोपत्रे गर्ने काम पनि सुरु भइसकेको छ।
हजुर, अब यहाँ त अब पहिला सङ्घीयता आउनुभन्दा पहिला यहाँ केही पनि थिएन। अब यही कालोपत्रेको कुरा गर्नुहुन्छ भनेदेखि 1 इन्च पनि कालोपत्र थिएन र अहिले केही न केही अवश्य फर्को माडेको छ विकासमा, चाहे त्यो भौतिक पूर्वाधारतिर होस्, चाहे यो शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्। सबभन्दा पहिला त हामीले सुरुदेखि सुरु जिरो पोइन्टदेखि हामीले सुरु गऱ्यौँ र अहिले एउटा वार्डबाट अर्को वार्डमा जानलाई त्यति साह्रै कठिनाइ हुँदैन, राम्रै छ भनौँ न। कहीँ ठाउँ ठाउँमा हामीले कालोपत्र नेपाल सरकारकै उसबाट चाहिँ हामी गरिरहेछौँ र हाम्रो आन्तरिक उसबाट पनि भनौँ न, हाम्रो यो नगरपालिकाको जुन बजेट आउँछ वित्तीय समन्वयकरण, त्यसबाट पनि हामी केही कालोपत्रहरू थपिरहेछौँ र जहाँ कालोपत्र सम्भव छैन त्यहाँ हामी चाहिँ भन्छ यो बाटो ढलान, आरसिसी ढलान चाहिँ हामी गरेर बाटोको पूर्वाधारहरू चाहिँ तयारी गरिरहेछौँ। र पनि यो 5 वर्ष 4.5 वर्षको दौरानमा धेरै चेन्ज भएको छ। जुन चाहिँ हामी हिलाम्य हुन्थ्यो बाटो, त्यो चाहिँ हिलाम्य छैन।
यस नगरपालिका भित्रका सबै वडाहरूमा खोला तथा कुलेसा रहेका छन्, जस अन्तर्गत हरेक ठाउँमा पक्की पुलहरू बनाइएका छन्। यी पुलहरूको लम्बाइ 3 मिटरदेखि 300 मिटरसम्म रहेको छ। नगरको गौरव योजनाको रूपमा रहेको सिमरीको झोलुङ्गे पुल बनाउने कार्य सम्पन्न भइसकेको छ।
यहाँ अब सिमरीमा एउटा हाम्रो नगरको गौरव योजना जुन चाहिँ हुन्छ झोलुङ्गे पुल, जुन त्यहाँ यति नै कठिनाइ, यति नै चाहिँ मुस्किलको सामना गर्नु पर्थ्यो त्यहाँका अब जनताहरू, वाडीबाट पाडी, पाडीबाट वाडी गर्नु नसक्ने बर्खामा। अब त्यही नजिक स्कुल, अब स्कुल जाने बेलामा गयो खोलाको छेउमा यसो टुलुटुलु हेर्ने कि अब पानी आइदिने, अब वारपार गर्न नसक्ने, अनि फेरि फर्केर आउने। त्यसलाई चाहिँ हामीले एकदम कम्प्लिटली झोलुङ्गे पुल बनाएर एकदम सहज पारिदिएका छौँ। त्यस्तै भने अर्को पनि चाहिँ हाम्रो झोलुङ्गे पुल यहाँ चाहिँ बन्दैछ। यहाँ बुद्ध सिद्धेश्वर महादेव मन्दिर या अडिडी र लक्ष्मीपुरको बिचमा चाहिँ एउटा झोलुङ्गे पुल बन्दैछ। त्यो पनि अब यही वर्ष हाम्रो कम्प्लिट हुन्छ।
गुजरा नगरपालिकाका करिब 80% घर परिवार कृषिमा संलग्न रहेको हुँदा यहाँको अर्थतन्त्र मूलतः कृषिमै आधारित रहेको छ। वन जंगलसँगै जोडिएको र बागमती नहरको सिँचाइको सुविधा सँगै गुजरा खोला, लम्हा खोला र लालबकैया नदीसँगै जोडिएको कारणले गर्दा सिँचाइको सुविधा सहज रूपमा उपलब्ध छ। यहाँ धान खेती अनिवार्य रूपमा एक बाली लगाउने गरिएको छ भने अन्य बालीहरूमा मकै, गहुँ र दलहन बालीको खेती हुने गरेको छ। गुजरामा वार्षिक 9,50,000 क्विन्टल अन्नबाली, 6,786 क्विन्टल दलहन बाली, 1,170 क्विन्टल तेलहन बाली, 2,775 क्विन्टल तरकारी, 5,963 क्विन्टल फलफूल र 16,809 क्विन्टल नगदे बाली उत्पादन हुने गरेको छ।
बाख्राको पकेट एरियाहरू पनि छन् यहाँ र विभिन्न चाहिँ के भन्छ केही इन्टरनेसनल, नेसनल चाहिँ के भन्छ यो भनौँ न सङ्घ संस्थाहरूले पनि सघाइरहेछ। जस्तै हालसालै अब यही हाम्रो गुजराको वार्ड नम्बर 1 र 2 पहिला चाहिँ के भन्छ यो हेफर इन्टरनेसनल र यो सोडेक नेपालको सक्रियतामा र हेफर इन्टरनेसनलको के भन्छ आर्थिक सहयोगमा यहाँ पहिला सुरुमा समूह गठन, त्यसपछि चाहिँ समूहबाट अहिले चाहिँ के भन्छ सहकारीमा पनि परिणत भइसकेको छ। र अहिले राम्रो चाहिँ के भन्छ करिब करिब त्यसभित्र हाम्रो 400 भन्दा पनि बढी नै के भन्छ यो सदस्य सङ्ख्या सेयरधनीहरू। र त्यस्तै यो गुजराकै 3 नम्बर वार्डमा पनि आरम्भ महिला उद्यमी सहकारी संस्था भनेर त्यस्तै गरी सुरुमा एउटा समूह गर्यो, समूहबाट भनौँ न सहकारीमा परिणत गरेर त्यहाँ पनि के भन्छ सञ्चालनमा छ। र ठाउँ ठाउँमा यही अब हाम्रै यो सिमरा भवानीपुरको वार्ड नम्बर 8 मा पनि एफएओले यो तरकारी पकेट एरिया गरेर तरकारीमा बढी जोड दिएर भनौँ अफ सिजन तरकारी र सिजनल तरकारीले पनि के भन्छ बढी चाहिँ फोकस दिएर यहाँ पनि श्री भवानी महिला सहकारी संस्थाको चाहिँ के भन्छ स्थापना गरिसकेको छ र त्यसले राम्रो काम गरिरहेको छ।
कृषिको क्षेत्रमा हाम्रो यहाँ अब जस्तै यो पकेट एरियाहरू भन्छ नि, यहाँ हाम्रो चैते धान यसपालि धेरै धेरै सङ्ख्यामा धेरै जग्गामा यहाँको किसानहरूले चैते धानको खेती गरेको थियो र त्यसमा नगरपालिकाले तपाईँको अनुदान, नगद अनुदान दिएको थियो। नगद अनुदान, बिउ बिजन, कृषि मोटर अनि तपाईँको ट्याङ्की, स्प्रे जस्ता कामहरू यहाँ हामीले नगरपालिकाबाट तपाईँको प्रदान गरिरहेको छ कृषि क्षेत्रमा। बागमती सिँचाइको सबै पकेट एरिया पर्छ गुजरा नगरपालिका। त्यसकारण सिँचाइमा चाहिँ हामीले त्यही स्टेट बोरिङदेखि लिएर त्यो बोरिङ जडानहरू कामहरू मात्रै गर्छौँ। जहाँ तपाईँको उच्च ठाउँहरू छ, सुक्खा ठाउँहरू छ, जहाँ पानी पुग्न सक्दैन, त्यो एरियामा चाहिँ हामीले यो अटोमेटिक बोरिङहरू जडान गर्ने काम हुन्छ। नत्र तपाईँको यहाँ प्राय यो बागमती सिँचाइले तपाईँको सबै कभर गरेको छ। यहाँ सिँचाइको चाहिँ त्यस्तो समस्या छैन, पानी यहाँ पर्याप्त छ र प्रत्येक गाउँ टोलमा यहाँ सिँचाइ पुगेको छ।
यस नगरपालिकाभित्र धार्मिक पर्यटकीय आकर्षणका रूपमा थुप्रै मठ मन्दिर, मस्जिद तथा चर्चहरू रहेका छन्। यहाँका प्रसिद्ध मन्दिरहरूमा भाकल गरेको पूरा हुने विश्वास गरिएको कंकालीमाई मन्दिर, प्रत्येक वर्ष मंसिर महिनाको बाला चतुर्थीका दिन मेला लाग्ने पशुपति मन्दिर आदि छन्। यसैगरी यहाँको निकै नै ख्यातिप्राप्त मन्दिर हो गढीमाई मन्दिर। विक्रम सम्वत 2071 सालमा मंसिर पूर्णिमाका दिन बारा बरियारपुरको गढीमाईको पूजा आराधना गर्ने दिनमा त्यस ठाउँको गढीमाईले त्यहाँको पूजा गर्नु अघि कनकपुर स्थित गढी माताको पूजा गर्न पुजारीलाई निर्देशन दिएको र राति 2 बजे नै आएर कनकपुर स्थित गढीमाईको पूजा गरेको कथन छ। यस मन्दिरमा प्रत्येक 5 वर्षमा मंसिर पूर्णिमाका दिन बलि दिई पूजा आराधना गरिन्छ।
त्यस दिन यहाँ ठूलो मेला लाग्छ।
पर्यटनतिर पनि के भन्छ हामी चाहिँ के भन्छ बाह्य नभए पनि आन्तरिक पर्यटनलाई जो गरेर केही चिनाउने चाहिँ उ गरौँ भनेर हामीले यहीँ हाम्रो गुजरा नगरपालिकाको वार्ड नम्बर 2 चोचामा हामी एउटा गुजरा फन पार्क भनेर चाहिँ के भन्छ पूर्वाधार खडा गरिसकेका छौँ। अहिलेसम्म पूर्ण रूप लिइसकेका छैन, तर चाहिँ के भन्छ यसपालि पनि हाम्रो नेपाल सरकार र हाम्रो यो स्थानीय उसको भनौँ न दुइटैको सामान्यकरण बजेटबाट चाहिँ के भन्छ हाम्रो करिब करिब 2 करोडको चाहिँ के भन्छ पूर्वाधारहरू अब चाहिँ बन्दैछ। त्यो पनि भविष्यमा अब के भन्छ आन्तरिक पर्यटन र बाह्य पर्यटन पनि के भन्छ उ गर्नलाई हामी चाहिँ के भन्छ कोसिस गरिरहेको छौँ। र रहेको ठाउँ ठाउँमा मठ मन्दिरहरू जुन जीर्णै थियो त्यसलाई पनि हामी पूर्ण रूप दिएका छौँ। जस्तै भनौँ न यहीँ हाम्रो गुजरा वार्ड नम्बर 4 को कनकपुरमा एउटा हाम्रो गढीमाई एकदम शक्तिपीठ, त्यहाँ गढीमाई मन्दिर ज्यादै जीर्ण भइसकेको थियो, केही पनि थिएन र अहिले चाहिँ के भन्छ राम्रो अवस्थामा छ। त्यहाँ वर्षको भनौँ न 5 वर्षमा मेला लाग्छ र त्यो भव्य मेला लाग्छ। त्यस्तै चाहिँ के भन्छ हाम्रो यो कंकाली मन्दिर यही गुजराकै वार्ड नम्बर 3 को जङ्गलसहिया उसमा छ। र अरू मठ मन्दिर भनौँ न यो गिर्जा घरमा पनि हामी केही बजेट चाहिँ दिइरहेछौँ। र यो हाम्रो मुस्लिम समुदायका भनौँ न मस्जिद, मोक्तम यिनीहरू पनि हामी बजेट गइरहेछ र राम्रो चाहिँ भइरहेछ।
गुजरा नगरपालिकाको पर्यटन प्रवर्धनका लागि वडा नम्बर 2 चोचामा 2 करोड लागतमा गुजरा फन पार्कको निर्माण भइरहेको छ।
हामीले गुजरा नगरपालिका वडा नम्बर 2 को चोचा भन्ने ठाउँमा जङ्गलको छेउमा 6 बिघा जग्गामा हामीले एउटा कृत्रिम ताल पहाड बनाएको छौँ। चारैतिरबाट ताल छ, बिचमा तपाईँको पहाड छ र त्यहाँ माथि पनि हामी मन्दिरहरूको त्यो अब डिपिआरको हिसाबले बनाउने उ छ र त्यो हामी चरणबद्ध रूपमा हामी काम अगाडि बढाइरहेका छौँ। र त्यहाँ चाहिँ यो चिल्ड्रेन फन पार्कको पनि त्यहाँ केही कामहरू अगाडि बढिसकेको छ र एउटा सिटिइभिटीको ट्रेनिङ सेन्टर पनि त्यहाँ बन्दैछ। त्यही भित्रै कम्पाउन्ड निर्माणहरू पनि, कम्पाउन्ड काम पनि भइसकेको छ र यसपालि त्यो पार्कमा झन्डै 2 करोड यसपालि बजेट त्यहाँ विनियोजन हामीले गरेका छौँ। त्यहाँ 2 करोडको यसपालि काम हुन्छ। पर्यटन पूर्वाधारमा पनि नगरपालिकाको एउटा नमुनै हामीले बढाएका छौँ अगाडि। र त्यस्तै वडा नम्बर 3 मा एउटा सिमरी भन्ने हाम्रो ठाउँ छ, त्यो पनि एउटा पर्यटकको लागि एकदमै राम्रो गन्तव्य हो। तर पूर्वाधारहरू त्यहाँ नभएको हुनाले त्यहाँ चाहिँ प्राय पिकनिकमा मान्छेहरू बाहिरबाट धेरै मान्छेहरू आउने गरेको छ त्यहाँ हाम्रो यो नगरपालिकामा। र त्यहाँ एउटा सानो भ्यू टावर छ पहिल्यैदेखि र त्यो भ्यू टावरनिर तपाईँको 3-4 वटा पोखरी छ र एउटा ताल छ त्यहाँ जङ्गलभित्रै, यो जङ्गलभित्र खोला छेउमा छ, यो धन्सार खोलाको छेउमा त्यहाँ तपाईँको एउटा ताल छ। त्यो तालले गर्दाखेरि त्यो ठाउँ एकदमै रमणीय बन्ने देखिरहेछ हामीले भविष्यमा। र त्यसको लागि पनि हामीले यसपालि बजेट विनियोजन गरेका छौँ। केन्द्रबाट माग गरेका थियौँ, त्यहाँ थोरै बजेट परेको छ 10 लाख जति। र यसपालि नगरपालिकाबाट हामी त्यहाँ थप गरेर त्यो ठाउँलाई पनि पर्यटनको विकासको लागि हामीले त्यहाँ काम थालेका छौँ। र त्यही ठाउँमा 10 वर्ष अगाडि तपाईँको शिलान्यास भएको के भन्छ यो फाउन्डेसन भएको झोलुङ्गे पुल यसपालि हामीले यो नगरपालिकाको सक्रियतामा खास गरी हाम्रो मेयर साहेब, त्यहाँको वडा अध्यक्ष र मेरो यो विशेष पहलमा हामीले त्यो झोलुङ्गे पुलको काम सम्पन्न गरेका छौँ।
गुजरा नगरपालिकामा कुल 47 वटा विद्यालयहरू रहेका छन्। सबै विद्यालयहरूमा पक्की भवन, कक्षा कोठा र चर्पीको सुविधा रहेको छ र यहाँ कक्षा 12 सम्म अध्यापन गराउने विद्यालयहरू छन्। शैक्षिक गुणस्तरमा वृद्धि ल्याउनका लागि शिक्षकहरूलाई समय समयमा तालिम प्रदान गर्ने तथा समय सापेक्ष नयाँ नयाँ प्रविधिहरूको प्रयोग गरेर अध्ययन अध्यापन गराउने कार्य भइरहेको छ। इस्लाम धर्मावलम्बीहरूको बाहुल्यता रहेको यस नगरमा मदरसाहरू मार्फत पनि औपचारिक शिक्षा प्रदान गरिन्छ।
पहिला चाहिँ यहाँ शिक्षाको भवनहरूको अभाव थियो। पहिला भवनहरू चाहिँ थिएन अनि भवनहरू प्राय सबै विद्यालयहरूमा भवनहरू बनाइएको अवस्था छ। जहाँ जहाँ बिल्डिङ छ त्यहाँ चाहिँ जहाँ आवश्यक छैन त्यहाँ दिएको छैन, जहाँ जहाँ आवश्यकता छ त्यहाँ दिएको छ। यसपालि नै हामीले 3वटा विद्यालयमा तपाईँको दुईटामा यसपालि शिलान्यास गरिसक्यौँ र एउटाको त भवन निर्माण भइसक्यो, त्यो बाल विकास केन्द्र भन्ने मनहरवामा। एउटा चाहिँ हामीले यो मनहरवा निमाविमा त्यहाँ चाहिँ एउटा अस्ति शिलान्यास गऱ्यौँ भर्खर यो आर्थिक वर्षमा। एउटा यहाँ कोठियारमा वडा नम्बर 1 को कोठियारमा पनि अस्ति भर्खर 4 कोठे भवनको शिलान्यास गरियो, त्यहाँ चाहिँ भवनको अभाव रहेछ। र अर्को पनि भवन एउटा यो राष्ट्रपति शिक्षा जुन एउटा कार्यक्रम छ त्यसबाट पनि पैसा आएको छ र त्यो पनि हामी अब शिलान्यास गरिसकेका छैन, त्यो पनि चरणमा छ। र बाँकी शिक्षामा त अब यो शैक्षिक सामग्रीहरू हुन्छ, किताब झोला वितरण, अब शैक्षिक सामग्री कापी पुस्तक वितरण, अनि यो छात्राहरूको लागि सेनिटरी प्याड, यो सामग्रीहरू पनि हामीले वितरण गरिरहेका छौँ। अहिले तपाईँको त मदरसाहरूमा पनि त सबै विषयहरू पढाइ हुन थालेको छ, इङ्ग्लिस नेपालीहरू पनि पढाइ हुन थालेको छ। यहाँको मुस्लिम समुदायहरूको पनि शिक्षाप्रति एकदम राम्रो धारणा छ उहाँहरूको, र आफ्नो धर्मको पनि उहाँहरूको मदरसा मस्जिदहरू मुक्तमहरू पनि यहाँ एकदमै धेरै मात्रामा नै सञ्चालनमा छन् र त्यहाँ मार्फत पनि उहाँहरूले शिक्षा लिइरहनु भएको छ।
महिला, बालबालिका, अपाङ्ग, दलित लगायत समाजमा पछाडि पारिएका वर्गहरूको उत्थानका लागि गुजरा नगरपालिकामा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। यहाँका जनताहरूलाई आर्थिक रूपमा सशक्त बनाउनका लागि विभिन्न किसिमका व्यावसायिक तथा सिपमूलक तालिमहरू प्रदान गरिएको छ। यसैगरी अपाङ्गता भएका व्यक्तिहरूका लागि व्हीलचेयर, बैशाखी तथा भत्ताको व्यवस्था गरिएको छ भने दलित बालबालिकाहरूका लागि छात्रवृत्ति प्रदान गरिएको छ।
हाम्रो समुदाय मुस्लिम समुदाय, दलित समुदाय 16 र 17 वर्षको उमेरमा बिहे गरिदिन्छ। अब परिवर्तन 74 साल से नै चुनाव हुँदाखेरि अब बहुत परिवर्तन एकदम धीरे धीरे बदलिन्छ। एकदम अब सबै समुदायमा अब 20 वर्ष परेपछि बिहे गर्छ। महिला बालबालिकाको हक अधिकारको लागि हाम्रो नगरपालिका छुट्टै बजेट कोष छुट्याइन्छ। बाल दिवस हुनुहुन्छ, महिला नारी दिवस हुनुहुन्छ, महिला पीडित हुनुहुन्छ, त्यसको लागि एगो रकम छुट्याएर अगाडि बढ्छ। ब्युटी पार्लर हुनुहुन्छ, जो सिलाइ कटाई हुनुहुन्छ, 8 नम्बर वार्डमा चलिरहेको छ, अब सकिसक्यो। फेरि प्लन्जरको काम हो, रोजगार मिस्त्री सबको कार्यक्रम चलिरहेको छ। चिमनी भाटा हुन्छ, आमा बुवा गएर काम गर्छ, पछि पछि छोराछोरीलाई काम गराउँछ। यस्तोमा हाम्रो यो संस्थाबाट नगरपालिका वार्ड सहयोगबाट भेला हुन्छ, क्लास हुन्छ। अन्तिम महिनामा एकचोटि बैठक गरेर हामीहरू एक दिन 8-9 वटाका समिति हुनुहुन्छ, सबैलाई बैठेर कस्तो कस्तो कार्ड दिन्छ, कस्तो कस्तो कार्ड दिन्छ, त्यस्तोलाई हामीले निर्णय गरेर पठाइदिन्छु। कार्ड बनाएर वितरण गरिदिन्छु। रातोको रातो, निलोका निलो, क वर्ग ख वर्ग सबैलाई मिल्छ। 4 गो कार्ड हुन्छ। भाताको सुविधा हुनुहुन्छ, रातो धेरै सुविधा हुन्छ, निलो ख वर्गमा केही सुविधा हुनुहुन्छ, गाडी घोडा पढाइ लेखाइका सुविधा हुनुहुन्छ।
यहाँको न्यायिक समितिमा धेरैजसो जग्गा विवाद र घर झगडासँग सम्बन्धित मुद्दा मामिलाहरू आउने गरेका छन्। प्राय सबै मुद्दाहरूको मेलमिलापका माध्यमबाट निरूपण गर्ने गरिएको छ।
मुद्दा मामला आइरहेको छ, आली, धुरो, जग्गा, बाँडफाँट, भैयारी फाँट, यही सबको मुद्दा आइरहेको छ। हामीहरू 3 जनाको सदस्य हो, संयोजक उपप्रमुख, दुगो सदस्य हुनुहुन्छ। त्यही 3 जना बैठेर एक दिनमा दुगो छलफल गरेर फर्याउँछु। बेसी गाह्रो भएपछि एक दिनमा दुगो छलफल एकदम गरेर हामीहरूको फरियाई एकदम सजिलो हुन्छ। एकदम फरियाएर जाँदाखेरि फेरि दोहोरो चोटि आएन।
रिपोर्टिङका क्रममा हामीले गुजरा नगरपालिकाका स्थानीय बासिन्दाहरूसँग पनि केही कुराकानी गरेका थियौँ।
पहिलाको स्थिति हेरिकन अहिले धेरै नगरपालिका आइकन हाम्रो धेरै विकास भएको छ। सडकको स्तर हेऱ्यौँ भने सडकको पहिलाको स्थितिभन्दा राम्रो छ। अब यसपालि नै हाम्रो 35 लाखको कालोपत्रे भयो।
5 लाखको खोल्ची नियन्त्रण भयो, 5 लाखको गुम्बा निर्माण भयो, 5 लाखको सामुदायिक भवन निर्माण भयो। अब हामी पहिला गाविस हुँदाखेरि 15-20 हजारमा चित्त बुझाएको, अहिले हाम्रो करिब करिब 70-75 लाखको चाहिँ हाम्रो नगरपालिकाबाट पाइएर काम भइरहेको छ। खानेपानीको व्यवस्था पोहोर 2टा ह्यान्डपाइप भएको थियो, यसपालि नगरपालिकैबाट चाहिँ 5वटा ह्यान्डपाइप भएर अहिले पानीको चाहिँ त्यति साह्रो ऊ छैन, ठिक ठिकै छ। होइन, हामीले गएर भनेपछि मेयर साहबले भनेको कामलाई चाहिँ नाइनास्ती गर्नुभएको छैन। अब अलिकति ढिलो चाँडो भने त हुन्छ, तर गरिदिने भएको छ। जस्तो उदाहरणको लागि त अब अहिले हाम्रो मेन टार्गेट भनेको सडकै हो। हामी सानो गाउँ छ, झन्डै झन्डै 4 किलोमिटर जस्तो रहेछ हाम्रो वरिपरि घुम्दाखेरि। अब हामीले करिब करिब यही 235-36 मिटर यहाँ ढलान भयो, 300 350 मिटर कालोपत्रे भयो। अरू चाहिँ हाम्रो चाहिँ अब बाँकी नै छ। त्यसमा चाहिँ अब कालोपत्रे होस् चाहे ढलान होस्, त्यो भएदेखि उत्तम हुन्थ्यो।
परिवर्तन त मेरो विचारमा धेरै भएको छ हैन। अब पहिला गुजरा हुनुभन्दा पहिला त अब यस्तो बाटोघाटो बनेको थिएन। जहाँसम्म सबै ठाउँमा त अब भनेको जस्तो नहोला हैन, तर भए पनि उहाँको कार्यकालमा जति जे जस्तो छ ठिकै छ। पहिला नहुँदा र अहिले हुँदामा धेरै फरक छ।
हामीहरूको नगरपालिकाले यति मात्रै सहयोग गरिदिएको छ कि हामीहरू यो दुई पटकमा यो ईदगाह हेर्नुभयो, यही हामीहरूको यति भएको छ। अब जति अभी त आधी भएको छ, अब यो अलिकति उतापट्टि त अभी बाँकी नै छ। पहिला त अब पहिलादेखि अहिले राम्रै हो, सबै व्यवस्था यहाँ बाटोसाटो सबै अहिले भएको छ। अब हामीहरू यति राम्रै मानिन्छु, जसले यति गरेको अब हामीहरूको मेयरले जे पनि हो अब यति गरेको छ, हामीहरूले त राम्रै मानिन्छु त्यसलाई।
यस नगरपालिकाका 9वटै वडामा स्वास्थ्य केन्द्रहरू सञ्चालित छन्। वडा नम्बर 8 मा सामुदायिक स्वास्थ्य इकाइको स्थापना गरिएको छ। नगरको अति विकट वडा नम्बर 3 सिमरीमा समेत स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि जनप्रतिनिधिहरू निर्वाचित भएको पहिलो वर्षदेखि नै 3 जना कर्मचारीहरू खटाएर स्वास्थ्य चौकी सञ्चालनमा ल्याइएको छ। यसैगरी वडा नम्बर 1 पलस्वामा 15 शैय्याको नगर अस्पताल निर्माणाधीन अवस्थामा रहेको छ।
यहाँ हाम्रो पहिलादेखि यस नगरपालिका अन्तर्गत 5वटा स्वास्थ्य चौकी सञ्चालनमा रहेको अवस्था छ र त्यस पछाडि अरू अरू वडाहरूमा हामीले जस्तै वडा नम्बर 8 मा हामीले वडा नम्बर 8 मा स्वास्थ्य चौकी बनाएर सञ्चालन गरिसकेका छौँ। त्यसै गरी वडा नम्बर 1 मा हामीले स्वास्थ्य चौकीको भवन बनाएर सञ्चालन गरिसकेका छौँ। त्यसै गरी वडा नम्बर 3 सिमरामा पनि स्वास्थ्य चौकी भवन बनाएर उद्घाटन गरेर त्यहाँ हामीले सञ्चालन गरिसकेका छौँ। 8वटामा चाहिँ सञ्चालन छ र अर्को एउटा त्यही हाम्रो गुजरा नगरपालिकाको सबभन्दा दुर्गम ठाउँ कनकपुर अन्तर्गत, पहिलाको कनकपुर गाविस अन्तर्गत हाल गुजराको वडा नम्बर 3 सिमरी भन्ने ठाउँमा, जहाँ तपाईँको स्वास्थ्य उपचारदेखि एकदमै वञ्चित, पहुँच नपुगेको, त्यहाँ हाम्रो स्वास्थ्य चौकीसम्म आउनलाई उहाँहरूको पहुँच नपुगेको र बाटो पनि झन्डै तपाईँको 7-8 किलोमिटर पर्ने र त्यहाँ हामीले चाहिँ प्रथम यो चुनाव भएको पहिलो साल नै मेयर साहबलाई मैले आग्रह गरेँ, सर यहाँ जसरी पनि सहरी स्वास्थ्य केन्द्र एउटा खोल्नै पर्छ। अनि त्यही साल हामीले असोज 1 गते नै त्यहाँ सिमरीमा एउटा सहरी स्वास्थ्य केन्द्रको हामीले उद्घाटन गऱ्यौँ र त्यहाँबाट हामीले त्यहाँको जनताहरूलाई सेवा सुविधा दिइरहेका छौँ र त्यहाँ हामीले 3 जना स्टाफ पनि राखेका छौँ र त्यहाँको जनताले अहिले सेवा पाइरहेछ। नगर स्तरीय नगर अस्पतालको हाम्रो भवन निर्माण चाहिँ सुरु भइसकेको छ, निर्माणाधीन अवस्थामा छ। अब यसपालि हेरौँ, हाम्रो कोसिस छ त्यसलाई पुरा गर्ने। नगर अस्पताल बन्यो भने पनि आफ्नै नगरभित्र हस्पिटल भयो भने धेरै राम्रो हुन्छ, धेरै सुविधाहरू पाउँछ।
गुजरा नगरपालिकाको प्रशासनिक भवनको पहिलो तल्ला निर्माण सम्पन्न भइसकेको छ र छिट्टै नै उक्त भवनबाट नै सेवा प्रवाह गर्ने तयारी भइरहेको छ। साना साना पाइलाहरू चाल्दै विकासतर्फ उन्मुख भइरहेको गुजरा नगरपालिकाले आगामी दिनमा यहाँका स्वास्थ्य चौकीहरूलाई बर्थिङ सेन्टरका रूपमा विस्तार गर्ने, झण्डै 9 करोड लगानीमा मल्टी कम्प्लेक्स बनाउने, नगर अस्पतालको निर्माण सम्पन्न गर्नका लागि थप बजेट विनियोजन गर्ने तथा अन्य विकास कार्यहरूलाई निरन्तरता दिने योजना बनाएको छ। यसैगरी गुजरा नगरपालिकालाई ग्रीन सिटी बनाउने लक्ष्य लिएको छ।
आगामी योजना यसपालिको सबभन्दा अब ठुलो योजनाको रूपमा लिँदाखेरि हामी कहाँ एउटा मल्टी कम्प्लेक्स बिल्डिङको लागि हामीले गरेका छौँ, बजेट विनियोजन गरेका छौँ र केन्द्रबाट पनि विनियोजन भएको छ। झन्डै झन्डै 8 करोड 83 लाखको लागतमा त्यो मल्टी कम्प्लेक्स बन्ने निर्णय भइसकेको छ र बाँकी अब नगर अस्पतालमा, यसपालि नगर अस्पतालमा पनि हामी बजेट विनियोजन गर्छौँ र स्वास्थ्य चौकीहरूको लगभग यहाँ अब सम्पन्न भइसकेको छ। अब स्वास्थ्य चौकीहरूलाई बर्थिङ सेन्टरमा विस्तार गर्ने त्यो चाहिँ एउटा लक्ष्य छ हाम्रो। प्रत्येक स्वास्थ्य चौकीहरूलाई बर्थिङ सेन्टरमा लैजाने, परिणत गर्ने र नौवटा सकभर नौवटाबाट नभए कम्तीमा 5वटा पुराना स्वास्थ्य संस्थाहरूबाट चाहिँ बर्थिङ सेन्टर विस्तार गर्ने र डेलिभरीको लागि चाहिँ सजिलो बनाउने हिसाबले मृत्यु दरबाट जोगाउन बचाउनको लागि, आमा र बच्चालाई मृत्यु दरबाट बचाउनको लागि त्यो चाहिँ विस्तार गर्ने हाम्रो एउटा लक्ष्य छ। र यसपालिको खास गरी बजेटहरू विनियोजन त प्राय प्राय बजेट चाहिँ बाटोमै बढी खर्च हुन्छ, किनभने यो धेरै ठुलो एरिया भएको हुनाले जति बाटो बनाएर पनि नसक्ने। र यसपालि पनि बढी चाहिँ कालोपत्रेमा बजेट विनियोजन छ। अनि बाँकी रहेको बाटाहरू ढलान अनि विद्यालयहरूमा, स्वास्थ्यमा त अब औषधि उपकरण त त्यो भइहाल्छ, त्यो त प्रत्येक वर्ष नियमित जस्तै हो। स्वास्थ्य संस्थाहरूमा अब अहिलेको अनुसारले आधुनिक अब उपकरणहरू, स्वास्थ्यमा त यो यस्तो चिज हो कि प्रत्येक साल परिवर्तनहरू भइरहन्छ, त्यो अनुसारको इक्विपमेन्टहरू यहाँबाट अब दिने र औषधिहरूको लागि बजेट विनियोजन गरिन्छ। र कृषिको लागि पनि प्रत्येक शाखाहरूलाई जति पनि यहाँबाट शाखाहरू सञ्चालन छ त्यो सबै शाखाहरूको लागि यहाँबाट बजेट विनियोजन गरिन्छ। महिला विकास शाखाको लागि पनि, अपाङ्गहरूको लागि पनि, बालबालिका युवाहरूको लागि पनि, युवाहरूको खेलकुदको लागिदेखि लिएर तपाईँको विदेशमा खेल्न जाने युवाहरूलाई अथवा विदेशबाट जितेर आउनेहरूको लागि यहाँ पुरस्कारको पनि हामीले एउटा फन्ड राखेका छौँ। युवाहरूको लागि त्यस्तो हामीले व्यवस्था गरेका छौँ।
संघ, प्रदेश र स्थानीय तहको समन्वय मार्फत जनताले चाहेको सेवा प्रवाह गर्नु नै स्थानीय सरकारको मुख्य लक्ष्य रहेको छ। नगरको सीमित स्रोत साधनका बावजुद उपलब्ध स्रोत साधनको उचित प्रयोग गरी गुजरा नगरपालिकाका नगरवासीहरूको जीवनस्तर उकास्दै समृद्ध गुजरा नगरपालिका बनाउनलाई नगरपालिकाले मुख्य प्राथमिकता दिएको छ र यसका लागि सबै सरोकारवालाहरू र जनताहरूको सहभागिता तथा सहयोगको अपेक्षा गरेको छ। गुजरा नगरपालिका, सिमरा भवानीपुर, मधेस प्रदेश, रौतहट। हवस् त दर्शकवृन्द, आजको लागि भने हाम्रो कार्यक्रममा यति नै। यदि तपाईहरूको यस कार्यक्रमप्रति कुनै पनि जिज्ञासा वा प्रतिक्रियाहरू छन् भने तपाईहरू हामीलाई इमेल गर्न सक्नुहुन्छ। यसको लागि हाम्रो मेलिङ एड्रेस रहेको छ guestlinkm@gmail.com। हवस् त, आजको लागि भने म सृष्टि लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।